रबि लामिछानेजीको विषयमा सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रबि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सरकारबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्दै त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हो हामी, तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रबि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रबि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रबि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रबि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रबि लामिछाने तारिक लिनुको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्वपक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रबि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भन्यो भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सहयोद्धाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रबि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला घन्टेहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ।